यहाँ हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो ससेज फ्राई भयो। यहाँ चाहिँ हाम्रो पापड फ्राई छ, भेरी टेस्टी लस्सी। गर्मी छ एकदमै। अब हामी यहाँ गुम्बा आइपुग्यौँ। यहाँ हेर्नुहुन्छ, आज बुद्ध जयन्ती, यहाँ भक्तजनहरू आउनु प्रसाद आइसक्यो। खिर छ, अनि चनाको सब्जी छ, बुद्धको मूर्ति छ। Hello guys, good morning, welcome back to my daily vlog episode number 3। म चाहिँ आज अघि उठिसकेँ, उठेर ब्रस पनि गरिसकेँ गाइज आज। अनि म फ्रेस भएर आइसकेँ गाइज। आज चाहिँ हामीले बिहान बिहानै आज हामीले ससेज फ्राई गरेका छौँ अनि पापड फ्राई गरेका छौँ। म तपाईँलाई देखाउने छु गाइज। हिजो मैले ल्याएको थिएँ नि ससेज, त्यो आज हामीले फ्राई गरेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो ससेज फ्राई भयो। यहाँ चाहिँ हाम्रो पापड फ्राई छ। आज हाम्रो ब्रेकफास्ट यही हुनेछ, यही ससेज फ्राई र पापड फ्राई, यो हाम्रो ब्रेकफास्ट भयो। गाइज, आज चाहिँ म एकछिन वर्कआउट पनि गर्छु। हिजो मैले म्याचले गर्दा हिजो राति मैले वर्कआउट गर्न पाइनँ, त्यही भएर अब हिजोको साटो आज बिहान वर्कआउट गर्ने, भरे बेलुका पनि वर्कआउट गर्ने आज प्लान छ। अनि आज छुट्टी पनि छ गाइज, आज बुद्ध जयन्ती बिदा छ। यस आज अब दिनभरि रेस्ट गरिन्छ, वर्कआउट गरिन्छ, यस्तै छ गाइज। तपाईँ भिडियो हेर्दै गर्नुहोला। गाइज, मैले वर्कआउट पनि गरिसकेँ, अब हामी खाना खाने गाइज। गाइज, हामीले चाहिँ भर्खर खाना खाइसक्यौँ। म चाहिँ अब मेरो साथी आउँदैछ, कलेजको साथी भेट्न मलाई, अनि अघि फोन गरेको थियो भेट्न आउनु भनेर, अनि ऊ यहीँ आउँछ अरे भेट्न। अनि तल गएर हामी भेट्नेछौँ, गफसफ गर्नेछौँ, चियासा खानेछौँ। ल, म चाहिँ मेरो साथी सारूसँग भेट भइसक्यो। हामी चाहिँ यहाँ लस्सी खाँदैछौँ। यहाँ छ मेरो साथी, भेरी टेस्टी लस्सी। गर्मी छ एकदमै, अब हामी चिसोको लागि लस्सी खाँदैछौँ गाइज। म चाहिँ रुम आइसकेँ साथीलाई भेटेर। म चाहिँ निधाएर उठिसकेँ, रेस्ट गरेर उठेँ। अनि अब आज बुद्ध जयन्ती, हामी चाहिँ अब यहाँ स्टुपा छ, सानो गुम्बा छ, त्यहाँ चाहिँ यसो डुलेर यसो भिजिट गर्न जान आँटेको त्यहाँ गुम्बामा। मेरो साथी र म, अभिषेक र म जान आँटेको गाइज। अब हामी गुम्बा घुम्न जान्छौँ अनि यसो रिफ्रेस भएर आउँछौँ। गाइज, हामी चाहिँ रेडी भइसक्यौँ अब गुम्बा घुम्न जान। मेरो साथी यता बसिरहेछ, चाट गर्दैछ, कोसँग थाहा छैन। हामी चाहिँ गुम्बा जाने, यसो रिफ्रेसमेन्ट भएर आउने। आज बुद्ध जयन्ती पनि हो, त्यही भएर स्टुपा घुमेर आउने गाइज। हेलो गाइज, हामी चाहिँ यहाँ गुम्बा आइपुग्यौँ। यहाँ हेर्नुहुन्छ, आज बुद्ध जयन्ती, यहाँ भक्तजनहरू आउनुभएको छ। हाम्रो गुम्बा चाहिँ यस्तो छ, एकदम पिसफुल पिसफुल छ गाइज। यस्तो छ गाइज हाम्रो गुम्बा, एकदम पिसफुल, पिस भाइब आइरहेछ। यहाँ हेर्नु, भक्तजनहरू धेरैजना आउनुभएको छ। आज बुद्ध जयन्तीको अवसर पारेर धेरै भक्तजनहरू यहाँ घुम्न आउनुभएको छ। गाइज, हामी चाहिँ अहिले यहाँ गुम्बामा छौँ। हाम्रो पछाडि हरियाली देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो गुम्बा छ, यता चाहिँ पछाडि हरियाली छ, वन जङ्गल, एकदम पिसफुल छ गाइज।
कुन हरियाली कुरा गर्छ?
यहाँ चिसो हावा चलिरहेको छ गाइज, यस्तै छ गाइज।
500को चुना लाग्यो नि आज।
यो चाहिँ कम्बोडियन स्टाइलको स्टुपा छ, यहाँ हेर्न सक्नुहुन्छ, कम्बोडियन स्टाइलको स्टुपा त्यो छ। Happy Buddha Jayanti guys. Guys, हामी यहाँ सेमिनार हलभित्र छौँ अनि यहाँ आज बुद्ध जयन्तीको प्रसाद डिस्ट्रिब्युट हुँदैछ अनि हामी चाहिँ प्रसाद ग्रहण गर्न आएको छौँ। यहाँभित्र थाई हलभित्र छौँ गाइज हामी। यहाँ फोटोजहरू छ। हामी यहाँ चाहिँ प्रसाद ग्रहण गर्न बसिरहेको छौँ सबैजना। यहाँ अगाडि हाम्रो प्लेट आइसकेछ, प्रसाद आउँदैछ गाइज। यहाँ गाइज, यहाँ हाम्रो प्रसाद आइसक्यो, खिर छ, अनि चनाको सब्जी छ, कोक पनि आउँदैछ। गाइज, हामीले चाहिँ भर्खरै प्रसाद खाइसक्यौँ, बुद्ध जयन्तीको प्रसाद पनि खाइसक्यौँ। अनि हामी चाहिँ यहाँ अब एकछिन बसिरहेको छौँ, अब बाहिर निस्किन्छौँ हामी पनि। गाइज, हामी चाहिँ प्रसाद खाएर बाहिर आइसक्यौँ, यहाँ गुम्बा बाहिर। अब यहाँ छेउछाउमा अरू के के छ सबै हेर्नेछौँ। गाइज, यहाँ बुद्धको मूर्ति छ, बुद्धको यहाँ हल छ, बुद्धको मूर्तिहरू छ गाइज। हामी चाहिँ फाइनल्ली रुम आइपुग्यौँ गुम्बा घुमेर। जस गाइज, रमाइलो भयो, गुम्बा घुम्यौँ अनि हामीले प्रसाद खायौँ त्यहाँ, अनि म्युजियम पनि घुम्यौँ, अनि लाइब्रेरी पनि घुम्यौँ। त्यहाँ पुरानो पुरानो बुक्सहरू रहेछ, गौतम बुद्धको बारेमा पुरानो पुरानो बुक्सहरू रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा रहेछ गाइज। नेवारी ल्याङ्ग्वेजदेखि लिएर ब्रमिस के के भन्नुभयो मैले बिर्सेँ, त्यो ल्याङ्ग्वेजमा डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा डिफ्रेन्ट डिफ्रेन्ट बुक्सहरू रहेछ। अनि बिहान 10 बजीसम्म खुल्ला हुन्छ अरे त्यो लाइब्रेरी चाहिँ। अनि गएर त्यहाँ पढ्न पनि मिल्छ, बुक्स चलाउनु मिल्दैन गाइज रुममा, अनि त्यहाँ गएर पढ्न चाहिँ मिल्छ। जे होस् रमाइलो भयो, धेरै कुरा थाहा पाइयो, रमाइलो भयो गाइज। अब चाहिँ हामी रुममा आइसक्यौँ। अब एकछिन रेस्ट गर्ने अनि त्यसपछि खाना पकाउने गाइज। हामीले चाहिँ खाना पनि खाइसक्यौँ, राति पनि धेरै भइसक्यो, लगभग 12 भइसक्यो। अब चाहिँ हामी सुत्ने, बत्ती नै भयो भने अब सुत्ने। ल गाइज यस्तै भयो आजको दिन, रमाइलो भयो, जे होस् एउटा रिफ्रेसमेन्ट भयो आज दिनभरि। बुद्ध स्टुपामा गइयो, रिफ्रेसमेन्ट भइयो, रमाइलो भयो जे होस् आजको दिन। ल गाइज यति भन्दै म आजको भ्लग यहाँ इन्ड गर्छु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मस्त रहनुहोला, स्वस्थ रहनुहोला, खुसी रहनुहोला। See you guys in the next video.